दर्शकबिन, म तपाईँलाई खारा ब्यारेकको यो दक्षिणी भेगको जहाँ चाहिँ जनमुक्ति सेनाको धेरै क्षति भएको भूगोललाई म देखाउन चाहन्छु, जुन चाहिँ एकदमै अप्ठ्यारो भूगोल थियो भनेर भनिन्छ। निकै नै उकालो र यहाँबाट चाहिँ माथि चढ्नलाई निकै नै अप्ठ्यारो र कठिन भूभाग रहेको भन्ने गरिन्छ। यसबाट म चाहिँ तपाईँलाई यो भूगोल, यो दक्षिणी भेगको ब्यारेकको, खारा ब्यारेकको दक्षिणपट्टिको भूभागलाई म तपाईँहरूको बिचमा ल्याउन गइराखेको छु। यति बेला यो एरिया छ, निकै नै नजिकै यहाँनिर काँडे तारहरू छ, बाहिरी घेराबन्दी छ यहाँनिर चाहिँ काँडे तार, र त्यस पछाडि माथि पनि छ। तर त्यति बेला चाहिँ योभन्दा धेरै ठुलो र बाक्लो प्रकारको काँडे तारबार गरिएको थियो, काँडे तारको तारबार घेराबार गरिएको थियो। यो भेगबाट जनमुक्ति सेनाहरू यो एरियाबाट तलबाट मासतिर आइराखेको अवस्था थियो। यो पुरा यो भूगोल चाहिँ निकै नै अनब्रेकेबल छ। यहाँ चाहिँ यो चाहिँ यतापट्टि यहाँबाट माथि उक्लिनलाई यो एरियामा चाहिँ निकै नै क्षति भएको, माथिबाट सिधै आर्मीले तलतिर हान्न सक्ने भूगोल रहेको छ। र यस ठाउँमा चाहिँ जनमुक्ति सेनाको रणनीति जुन चाहिँ 2 दिनसम्म लड्ने, दोस्रो खारा ब्यारेकमा आक्रमण गर्ने बेलामा चाहिँ 2 दिनसम्म लड्ने र बङ्कर खन्दै र त्यसलाई आँट गर्दै जाने क्रममा यो भूभाग चाहिँ, यो भूगोल चाहिँ खन्नलाई पनि निकै नै कठिन र ठाडो उकालो भन्ने रहेको छ। र यहाँ माथि आर्मीका पोस्टहरू छन्, त्यहाँबाट चाहिँ आर्मीले ढुङ्गा मुढा लडाएर त्यो ढुङ्गा मुढाले चाहिँ चोट लाग्ने र ती मुढाहरूले चाहिँ सिधै जनमुक्ति सेनाहरू क्रलिङ गर्दै आएको जनमुक्ति सेनाहरूलाई सिधै लछारेर तलतिर घिसारेर लैजाने र त्यसले पनि धेरै क्षति पुर्याउने गरेको भन्ने जानकारीमा हामीले पाएका छौँ। यो हेर्नुहोस्, यहाँनिरसम्म काँडे तार छ। त्यति बेला त, अहिले त सिङ्गल छ यो काँडे तार, त्यति बेला चाहिँ योभन्दा निकै नै कठिन र बाक्लो खालको काँडे तार थियो। अहिले यो भूभाग छ, यो एरिया यतापट्टि, यो एरियामा चाहिँ निकै नै असरदार प्रभावकारी फायरहरू जनमुक्ति आर्मीले गरेको थियो र जनमुक्ति सेनाको ठुलो क्षति भएको थियो भन्ने गरिन्छ। यो भूभागमा चाहिँ माथिबाट सिधै हान्ने ग्रेनेडहरू सिधै गुडाएर पनि उनीहरूको टाउकोमै छातीमै पर्ने खालको रहेको भन्ने छ। त्यति बेला विभिन्न प्रकारका अब्स्टकलहरू, योभन्दा पनि तलसम्म पनि उसका विभिन्न साइरनहरू, एइडीहरू राखेको आर्मीले र यहीँनिर माथिपट्टि पोस्टहरू भएको यो चाहिँ हो ब्यारेकको, खारा ब्यारेकको दक्षिणपट्टिको भूभाग। यो तलतिरबाट उनीहरू आउनु पर्थ्यो, यो तलतिरको भूभागबाट, यो बाँसबारी, बाँसको रुखहरू भएको ठाउँबाट यसरी आउनुपर्ने हुन्थ्यो उनीहरूलाई। र अझभन्दा यहाँनिर पनि खाल्डोहरू बनाइएको रहेछ त्यति बेला। र यस्तो छ भूभागहरू। यहाँनिर काँडे तारको अहिले चाहिँ दुई घेरा छ, त्यति बेला पुरै घेरै घेराहरू थियो। यहाँनिर चाहिँ बाक्लो लेयर थियो। यहाँनिर चाहिँ यस्तो अवस्था छ। यो ठाउँमा चाहिँ धेरै नै क्षति भएको थियो जनमुक्ति सेनाको भनिन्छ। त्यो माथि माथि पनि त्यहाँ चाहिँ बङ्करहरू र त्यहाँ चाहिँ थुप्रै प्रकारका पोस्टहरू, थुप्रै पोस्टहरू। यो एरियामा चाहिँ माथिपट्टि बियर खाने बोतलमा चाहिँ, रक्सी खाने बोतलमा चाहिँ आफैले बनाएका ती बमहरू, जुन चाहिँ एइडी आफैले बनाएका सकेट बमहरू पनि फालेर यहाँ चाहिँ क्षति पुर्याउने प्रकारको भूगोल छ। यो एरियाबाट आउनु पर्थ्यो जनमुक्ति सेनाहरूलाई र यहाँबाट माथि उक्लनलाई निकै नै गाह्रो भएको थियो र यहाँ चाहिँ धेरै नै क्षति भएको थियो भन्ने गरिन्छ। यो ठाउँमा चाहिँ जनमुक्ति सेनाको यो रहेको छ भूगोल। यस्तो छ दर्शकबिन, यहाँको भूगोल चाहिँ यस्तो छ। अहिले चाहिँ यहाँबाट सेना उठिसकेको छ, गइसकेको छ। यस्तो प्रकारको भूगोलमा जनमुक्ति सेनाहरू तलतिरबाट आउनु परेको थियो भनेदेखि यहाँ माथि चाहिँ आर्मीको सम्पूर्ण पोस्टहरू छन्। अझै पनि त्यहाँ पोस्ट देख्न सकिन्छ।
यो एरियामा यस्तो प्रकारको थियो। अझ त झप्पट थापा सरले त के पनि भन्नुभएको छ भने पोस्टहरू निकै नै बनाइएको थियो र कतिवटा पोस्टहरू त डमी पोस्टहरू बनाइएको थियो र मेन पोस्ट अर्कै हुन्थ्यो। दिउँसो एउटा ठाउँमा बस्ने र राति मेन पोस्टमा बस्ने, अर्कै ठाउँमा बस्ने। अब कुन पोस्टमा आर्मीले त्यहाँ चाहिँ सुरक्षा दिँदैछ भन्ने कुरो थाहा हुन्न थियो उहाँहरू आउने जनमुक्ति सेनाहरूलाई, बाहिरबाट आएको जनमुक्ति सेनाहरूलाई भनेर उहाँले भन्नुभएको छ। यहाँ पनि थुप्रै खाल्डोहरू छ, यहाँ पनि केही त्यस्ता माइनहरू बिछाइएको थियो होला। यहाँनिर चाहिँ एउटा घर रहेछ, केही त्यस्तो होला। अहिले पनि डर लाग्छ यो ठाउँमा हिँड्दै गर्दाखेरि होइन, कतै पो माइन पो छ कि होइन, विद्रोही पक्षले छोडेको, जनमुक्ति सेनाहरूले छोडेको अथवा आर्मीको तर्फबाट यहाँ चाहिँ छुटेको। यद्यपि उनीहरूले धेरै नै केयरफुली सर्च गरेर त्यसलाई डिस्पोज गर्यो होला, तैपनि अब ट्र्यापको रूपमा त्यो प्रयोग हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि यो भित्र यहाँ चाहिँ यस्तो रहेछ, यहाँबाट माथि जाने र घाँस काट्ने, दाउराहरू काट्ने गरिएको रहेछ। अब त्यहाँ माथिसम्म हामी नजाउँ होइन। अब त्यहाँ चाहिँ घेराबार गरेको छ आर्मीले, तर त्यसलाई चाहिँ अतिक्रमण नगरौँ। तर विशेष गरेर बाहिरी भूगोल चाहिँ यस्तो छ। दक्षिणपट्टिको हामीले पहिले चाहिँ योभन्दा पहिले चाहिँ रोड साइडपट्टिको उत्तरपट्टिको चाहिँ हामीले भिडियो गऱ्यौँ भने दक्षिणपट्टिको भिडियो खास गरेर यस्तो छ। यो भेगबाट, यो तलतिरबाट जनमुक्ति सेनाहरू माथि उक्लिनु पर्ने र आर्मीका पोस्टहरू यो ठाउँमा रहेको, थुप्रै बुबी ट्र्याप्सहरू र माइनहरू, एडीहरू आर्मीका यस ठाउँमा रहेको र यहाँबाट निकै नै क्षति भएको भन्ने छ। पहिलो खारा लडाइँमा चाहिँ यो यतापट्टिबाट फर्स्ट राइफल गनको टोली लडेको भन्ने छ। माथि अझै पनि त्यहाँ चाहिँ माथि आर्मी कलरको पोस्ट रहेछ। पहिला त्यो खुल्ला थियो, अहिले पछिल्लो पटक फेरि केही दिन अगाडि आर्मी आएर आफ्नो नाउँको जुन चाहिँ जग्गा हो त्यसलाई संरक्षण गरेको रहेछ। त्यस कारणले पनि म त्यहाँ जान सकेन र म त्यसलाई चाहिँ भित्र गएर तारबार घेराबन्दी गरेको कुराहरूलाई म त्यहाँ अतिक्रमण गर्न चाहन्न होइन, त्यो चाहिँ नियमले पनि दिँदैन होइन। अब यस्तो रहेछ, यहाँ तल पनि यस्तो खाल्डोहरू छ, कुन प्रयोजनको लागि बनाइएको रहेछ होइन। पहिला चाहिँ अब त्यहाँसम्म पनि आर्मीले पहिला चाहिँ कब्जामा लिएको हुनसक्छ, त्यहाँसम्म पनि उसले चाहिँ सुरक्षा गरेको हुनसक्छ होइन। तल चाहिँ पुरा खाल्डोहरू राखिएको छ। यो प्रकारको भूभाग छ। यो प्रकारबाट यताबाट जनमुक्ति सेनाहरू आएको थियो। यो क्षेत्रमा चाहिँ निकै नै अप्ठ्यारो परेको थियो। माथि चाहिँ सिधै टाउको ठड्याएर माथि जानुपर्ने र माथिबाट उसले चाहिँ सिधै तलतिर हान्न सक्ने अवस्था रहेको थियो भनेर भनिएको छ यो ठाउँबाट। ल हेर्नुहोस्, यस्तो छ यो भाग, यो भूभाग, यो भूगोल यस्तो छ। यहाँनिर चाहिँ यहाँको जनताको घरहरू रहेको छ दर्शकबिन। यतापट्टिबाट यसरी अब हामी चाहिँ यो खारा ब्यारेकको दक्षिणपट्टिको भूभाग देखाउँदै हामी चाहिँ पूर्वी खारा ब्यारेकको पूर्वी भूभागतिर हामी प्रवेश गरिराखेका छौँ यति बेला। यस्तो छ दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट यसरी आर्मी ब्यारेकमा, खाराको आर्मी ब्यारेकमा जनमुक्ति सेनाहरू आएका थिए भन्ने छ। यतापट्टि पनि अझै खाल्डोहरू रहेछ ट्र्याप पार्नलाई। यहाँ चाहिँ यो खाल्डो चाहिँ यो बङ्करहरू क्रस गरेर पारी नजाओस् भन्ने हिसाबले बनाइएको हुनसक्छ। यस्तो प्रकारको थियो। उनीहरू चाहिँ सिधै आए भनेदेखि त्यहाँ चाहिँ उनीहरू त्यहीँ खाल्डोमा फस्न सकोस् भनेर। र माथि माथि पोस्टहरू रहेछ। यो क्षेत्रबाट निकै नै हम्मे हम्मे परेको थियो। यो हो यतापट्टि दक्षिणी भाग। अब हामी पूर्वी भागबाट आयौँ, जुन चाहिँ हामीले हिजो तल नेटाबाट मासतिर जनमुक्ति सेना कसरी अगाडि बढेको थियो भन्ने कुरा देखाएका थियौँ। र रोड चाहिँ यतापट्टि छ उत्तर भागमा, पूर्वी भागबाट उत्तर भागतिर हुँदै गएको छ। र यतापट्टिबाट यसरी सेना चाहिँ जनमुक्ति सेनाहरू माथि उक्लिने र यताबाट सेनाले चाहिँ यतापट्टि प्रहार गर्ने प्रकारको दृश्यहरू छ दर्शकबिन। यस्तो छ। र यो हो खारा ब्यारेकको पेरिमिटर। र अहिले यहाँबाट सेना उठिसकेको छ, उसले यो ठाउँलाई छोडिसकेको छ। यो ऐतिहासिक ठाउँ र यसरी यहाँ चाहिँ घेराबार गरिएको थियो र यस्तो प्रकारको छ। र योभन्दा पर म जान सकिनँ, निकै नै पर यस्तो छ। हेर्नुहोस् त, यहाँ पुरै खाल्डो बनाइएको रहेछ। यहाँ चाहिँ पुरा खाल्डो छ, तर अहिले घाँसै घाँसले चाहिँ पुरा खाल्डो छ, धेरै गहिरो खाल्डो छ यहाँ चाहिँ, ताकि यहाँबाट तलबाट उनीहरू आएर सिधै प्रवेश नगरोस् भनेर यतापट्टि खाल्डो छ। यहाँ अहिले घाँसले पुरै पुरिसकेको छ होइन। पछिल्लो पटक आर्मीले चाहिँ असारको 15 गते नै छोडिसक्यो, उनीहरूले घाँस बढेको छ, यस्तो रहेछ। अहिले यो पुरै यतापट्टि खाल्डो खनेको रहेछ, पुरा छ यो, हेर्नुहोस् त निकै नै गहिरो छ, ताकि उनीहरू नथाहा पाएर नजिकै आएर उनीहरू त्यहाँ परेर त्यहाँ चाहिँ सिसाहरू, किलाहरू होइन, विभिन्न ट्र्यापहरू राखेको, ताकि त्यहाँ परेर उनीहरू माथि आउन नसकोस् र घाइते होस् भन्ने हिसाबले चाहिँ बनाइएको रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस् यस्तो छ दृश्य यो खारा ब्यारेकको वरिपरि। यहाँ तलबाट उनीहरू आउनु परेको थियो, यस्तो आउनु परेको थियो माथि, र यसरी यहाँ माथि छ, यो माथि हान्नु परेको थियो र उनीहरू यहाँसम्म आएको, यहाँसम्म चाहिँ आएको, यहाँसम्म आएर यी तारबारहरूलाई, यी घेराबारहरूलाई काट्ने कोसिस गरेको भन्ने चाहिँ जानकारीमा पाउन सकिन्छ। ल हेर्नुहोस्, म यहाँनिर देखाउन चाहन्छु, यस्तो छ हेर्नुहोस् त, यस्तो खाल्डो छ यहाँ चाहिँ, पुरै ट्र्यापहरू यहाँ चाहिँ पुरा यस्तो छ, पुरै यो ब्यारेकको वरिपरि परैसम्म यतापट्टिबाट पुरै राउन्ड लगाइएको छ, यस्तो पुरै खनेको छ सेनाले। यसरी खनेर उसले चाहिँ यहाँ चाहिँ उनीहरू त अब यति नजिक आएर सर्वे गर्ने कुरो भएन, रेकी गर्ने कुरो भएन, यहाँ त उसले यहाँ तल तलसम्म गस्ती गर्ने, हेर्ने, चारैतिरतर्फ हेरिराख्ने थियो। अब यो कुराहरू यहाँनिर यस्तो छ भन्ने कुरो थाहा हुने कुरो भएन बाहिरबाट सुने तापनि। र यहाँ चाहिँ परिसकेपछि उनीहरू चाहिँ फेरि माथि उक्लिन नसक्ने, पारिपट्टि जान नसक्ने, माथिबाट प्रहार गरेको ग्रेनेडहरू, हतियारहरूले त्यहीँ उनीहरूलाई चाहिँ ध्वस्त पार्ने प्रकारको बनाइएको रहेछ। ल दर्शकवृन्द, यस्तो प्रकारको रहेछ। यो सामान्य घेराबार छ, पहिले योभन्दा निकै नै अझै तल तलसम्म पनि काँडे तारहरू, विभिन्न लेयरहरू, ब्लेड वायरहरू लगाइएको थियो दर्शकवृन्द त्यति बेला। र यस्तो छ, यहाँ माथिबाट पोस्टहरूबाट हानेर निकै नै क्षति गरेको यो भागमा विशेष गरी यतापट्टि धेरै नै जनमुक्ति सेनाहरूको क्षति भएको, यहाँबाट माथिसम्म आउन नसकेको र योभन्दा अलिकति सहज चाहिँ यतापट्टि परपट्टि चाहिँ रहेको भन्ने बुझिन्छ, यतापट्टि रोड साइडपट्टिबाट, किनभने त्यहाँ चाहिँ अलिकति समतल जग्गा जमिन भएको र त्यहाँबाट चाहिँ माथि बढ्नलाई, र उसले चाहिँ ढुङ्गा मुढा हान्दा पनि, सेनाले चाहिँ ढुङ्गा मुढा हान्दा पनि सजिलै गुड्न नसक्ने अवस्थाको भूगोल थियो र त्यहाँबाट अलिक सहज थियो र त्यहाँ चाहिँ अलिकति भित्रसम्म पुग्न सकेको भन्ने भनाइहरू आएको छ। यस्तो छ दर्शकवृन्द। तर यतापट्टि यो भागमा चाहिँ अलि कठिन छ, सहजै माथि उक्लिन नसक्ने अवस्थाको रहेछ। यो कुराहरू छन् दर्शकवृन्द। यतातिर अझै यहाँ चाहिँ यसरी बाटो बनाइएको रहेछ वरिपरि होइन। डर पनि लाग्छ साथीहरू, कहिलेकाहीँ अब छुटेका केही त्यस्ता माइनहरू हुन सक्छन् होइन, त्यति बेला लडाइँ भएको ठाउँ यहाँ चाहिँ किचिन सक्छन्, त्यो विस्फोट भएर फेरि दुर्घटना हुनसक्छ भन्ने छ। तैपनि यी दृश्यहरूलाई देखाउनको लागि ती जोखिमहरूलाई मोल्दै फेरि अगाडि बढ्नुपर्ने हुन्छ दर्शकवृन्द। ल हेर्नुहोस् त, म अहिले ब्यारेकको पश्चिमी भागबाट दायाँतर्फ हुँदै दक्षिणी भागलाई घेरा मार्दै म चाहिँ पूर्वी भागबाट फेरि चाहिँ उत्तरी भागतर्फ जाँदैछु। यसरी यो भागमा यो माथि सबै ब्यारेकको पेरिमिटर हो, प्रमिसेस हो। र यो हेर्नुहोस् यहाँ पुरै यो यहाँ चाहिँ बङ्कर छ, बङ्कर टाइपको, र यहाँ यो काँडे तार छ। र हामीले देख्थ्यौँ योभन्दा तल त धेरै लेयरहरू थियो पहिला। हामीले चाहिँ यतापट्टिबाट यात्रा गर्दै गर्दाखेरि थुप्रै प्रकारको लेयर भएको काँडे तार, ब्लेड तारहरू राखेको, त्यसमा चाहिँ बमहरू झुन्ड्याइएको, गाडेको कुराहरू थियो। र अहिले पछिल्लो अवस्थामा अब शान्तिकाल पछाडि तिनलाई हटाएर सामान्य प्रकारको घेराबारा गरिएको देखिन्छ अवस्था होइन। यो माथिबाट आर्मीले प्रहार गर्ने अवस्था थियो र यहाँ पछि यो तारबार भएर यहाँ तार यो ठुलो बङ्कर भएर होइन। ल हेर्नुहोस् यो प्रकारको यो प्रकारको छ यहाँ त। यो भएर त्यस पछाडि फेरि पनि त्यहाँ माथि थुप्रै तारबारहरू, त्यहाँ बमहरू, एडीहरू, माइनहरू बिछाइएको भन्ने कुरो चाहिँ छ। अब यहाँनिर चाहिँ my God, अलिकति म लडेँ, हेर्नुहोस् त चिप्लो छ यहाँ। र अलिकति यहाँ चाहिँ तल बनाइएको रहेछ, यहाँबाट तलतिर झारिएको रहेछ। यसरी झार्दै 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 ल हेर्नुहोस् यहाँ यसरी यो खनिएको छ। यतापट्टि पुरा खाल्डो छ, पुरा त्यहाँ चाहिँ खाल्डो छ। त्यहाँ चाहिँ विभिन्न ट्र्यापहरू, सिसाहरू, काँडाहरू होइन, अनि त्यस पछाडि चाहिँ त्यसमा चाहिँ किलाहरू गाडिएको ताकि मान्छे त्यहाँ झऱ्यो भने माथि उक्सिन नसकोस् भन्ने हिसाबले चाहिँ राखिएको रहेछ। यो प्रकारको छ दर्शकबिन, यस ठाउँमा चाहिँ यो प्रकारको चाहिँ यो युद्धभूमि, यो जमिन यस्तो प्रकारको रहेको छ दर्शकबिन। र हेर्नुहोस्, यहाँबाट यहाँनिर चाहिँ पछिल्लो पटक पारिपट्टि जाने खालको बनाइएको रहेछ। यस्तो सामान्य खालको ब्लेडहरू छ, तर त्यति बेला धेरै बाक्लो प्रकारको ब्लेड बनाइएको थियो र यो वरिपरि गस्ती गर्नलाई, चेक गर्नलाई आर्मीले बाटो जस्तो बनाएको रहेछ। त्यही बाटोबाट हिँड्दै म अगाडि बढेको छु दर्शकबिन। यस ठाउँमा आएर जनमुक्ति सेनाहरूले प्रहार गरेको थियो, यहाँबाट उक्लिने कोसिस गरेको थियो। यी काँडे, यी तारबारहरूलाई, यी तारहरूलाई काट्ने कोसिस गरेको थियो र यहाँबाट माथि प्रवेश गर्ने कोसिस गरेको थियो भन्ने भिडियोहरूमा दिएका अन्तर्वार्ताहरू आउने गर्छन्। यहाँ त काँडाले पनि कोप्दो रहेछ, ल मेरो कानै उडाइदिइसक्यो। यस्तो छ हेर्नुहोस्, यो एकदमै चाहिँ भित्रको अनुकूल, बाहिरको चाहिँ प्रतिकूल छ। यहाँ चाहिँ तल रहेछ, ल तल खनेको रहेछ, यताबाट चाहिँ भित्र जाँदो रहेछ। जाम है त कतासम्म जान्छ। ल हेर्नुहोस् त, यस्तो छ हेर्नुहोस् खाराको दृश्य। अब म कहाँ जाने कहाँ जाने, म अब फसिसकेँ हेर्नुहोस्। अब जाने कि नजाने, यतापट्टि नजाने। अब यहाँ चाहिँ जान सकिँदैन, अलिकति निकै नै डर पनि लागिराखेको छ, बाटो पनि अब छैन होइन, जोखिम हुनसक्छ। यो खाल्डो खनेको चाहिँ तल नै रहेछ, म भित्र आएको छु, नजाम होइन। यद्यपि यहाँ सुरक्षा नै छ होला, सुरक्षित नै छ होला, तर भारी मात्रामा चाहिँ विस्फोटक पदार्थ यस ठाउँमा प्रयोग गरिएको हो। त्यसले गर्दाखेरि अवशेषहरू रहन सक्छन्। केही गर्दा खुट्टाले किल्चिएर पनि त्यो विस्फोट हुने सम्भावना हुन्छ। यद्यपि आर्मीले त्यसको केयरफुली सर्च गरेर त्यसलाई डिस्पोज गरिसकेको हुनसक्छ, तैपनि हामी उतातिर अब बाटो नभएको ठाउँमा प्रवेश गर्ने कोसिस चाहिँ नगरौँ। यहाँबाट बिस्तारै हामी तलतिर जाउँ होइन, अब केही न केही जोखिम मोल्दै। अब यहाँ त पछिल्लो पटक त अब घाँस काट्ने अब त्यस्तो प्रकारको थुप्रै भइसक्यो होला, त्यस्तो नहुन सक्छ होइन। यहाँ चाहिँ जनमुक्ति सेनाहरूका त्यस्ता विस्फोटक ग्रेनेडहरू छोडिएको गाडिएको अवशेषहरू हुनसक्छ, पछिल्लो पटक विस्फोट हुन सक्ने अवस्था हुनसक्छ। तैपनि यस ठाउँमा त अब आर्मी नजिकै भए हुनाले यसलाई चाहिँ गरिसक्यो होला, डिस्पोज गरिसक्यो होला, उसको सर्च गर्ने मेसिनहरूले लगाएर राम्रोसँग सुरक्षित गरिसक्यो होला। किनभने यहाँको पब्लिकहरू आउनुहुन्छ यस ठाउँमा घाँस काट्नलाई। यो कुनै व्यक्तिको जग्गाहरू हो, यो ठाउँ चाहिँ यहाँबाट जनमुक्ति सेनाहरू माथि बढेर माथि। दर्शकवृन्द, पहिला चाहिँ अहिले चाहिँ माथि छ त्यो काँडेतार, त्यो बाँसको रुखभन्दा माथि नै छ। पहिले चाहिँ यहाँसम्म थियो काँडेतारहरू, रोलिङहरू देखिन्थ्यो यहाँसम्म। हामी चाहिँ यस बाटोबाट यात्रा गर्दै गर्दाखेरि त्यति बेला हामीले रोलै रो देख्न सक्थ्यौँ। अहिले चाहिँ निकै नै यहाँबाट झन्डै झन्डै 30 मिटर माथि छ काँडेतार भनेदेखि म तपाईँलाई देखाउन चाहन्छु। अहिले चाहिँ कस्तो छ भनेदेखि ब्यारेकको वरिपरि यहाँबाट अहिले चाहिँ त्यति बेला रोड खनेर यसरी खनेको थियो र यहाँसम्म काँडे तार लगाएको थियो उसले चाहिँ, ब्लेड तारहरू, विभिन्न वायरहरू, त्यसमा चाहिँ अब्सटकलहरू, विभिन्न प्रकारका यहाँ चाहिँ बमहरू, एडीहरू उसले थापेको थियो, धरापहरू। हेर्नुहोस् त अहिले पनि यहाँनिर काँडे तार छ, पुरै यसमा देखिन्थ्यो हामी यहाँबाट गाडीमा यात्रा गर्दै गर्दा। पछिल्लो पटक चाहिँ त्यहाँ माथि छ हेर्नुहोस्, पछिल्लो पटक चाहिँ अहिले ल हेर्नुहोस् काँडे तार यहाँ छ, काँडे तार चाहिँ यहाँ छ होइन। यहाँ चाहिँ खाल्डोहरू छ हेर्नुहोस् त, बम पड्किएको हुनसक्छ फालेर। यो छ यहाँ काँडे तार यति माथि छ है। यहाँ माथि पनि अझै लेयर लेयरहरू छ काँडे तार विविध। तर हामीले देख्थ्यौँ यो तलबाट रोडबाट यात्रा गर्दै गर्दा यहाँ पुरै बिस्कुन सुकाए जस्तै पुरै यो एरियामा, त्यहाँदेखि यो तल त्यो उत्तिसको रुख छ त्यहाँसम्म यो पुरै एरिया पुरै छापेको थियो आर्मीले।
ल हेर्नुहोस्, यहाँतिर यतातिर बम फालेर पड्किएको हुनसक्छ, यस्तो खाल्डोहरू छ लडाइँको बेला। यो एरियामा पनि त्यहाँ माथिदेखि लिएर यहाँसम्म देख्न सकिन्थ्यो। यहाँसम्म निकै अप्ठ्यारो कठिन बनाएको थियो उसले र विभिन्न यहाँ चाहिँ माइनहरू बिछाएको हुनसक्छ। अनि त्यस्तो प्रकारको लेयरलाई जनमुक्ति सेनाले काट्ने कसरी, एउटा दुईवटा तिनवटा होइन, यहाँ चाहिँ तिसौँ चालिसौँवटा रोलहरू बिछाइएको थियो। यो प्रकारले पुरै यहाँबाट घेराबार गरिएको थियो वरिपरि खारा ब्यारेकलाई। त्यस कारणले पनि यो ब्यारेकलाई चाहिँ बिट गर्न र ओभररन गर्न, क्याप्चर गर्न अप्ठ्यारो परेको भूगोल तथा यसलाई बनाइएको बनौट, यसलाई चाहिँ सुरक्षित बनाइएको र यसलाई चाहिँ डिफेन्स मजबुत बनाइएको कारणले गर्दाखेरि यहाँ चाहिँ जनमुक्ति सेना खुलम खुल्ला छाती खोलेर टाउको उठाएर आउन सक्ने अवस्थै थिएन। माथिबाट हानेको ग्रेनेड, माथिबाट हानेको बमहरू, गोलीहरू सबै कुरा तल झर्थ्यो, ओहिरिन्थ्यो र जनमुक्ति सेनाको टाउकोमै पर्ने गर्थ्यो। त्यस कारणले गर्दा दुई दुई पटक दुईवटा डिभिजन लागेर पनि यहाँको एउटा चाहिँ डेढ दुई सयको फौजलाई जित्न नसकेको कारण त्यो हुनसक्छ, भूगोल तथा डिफेन्स सिस्टम मजबुत बनाएको कारणले। दर्शकवृन्द,